नमस्कार यहाँहरू सबैजनालाई। यहाँहरूले यो दृश्यमा देखिराख्नु भएको छ, यो एउटा एकदमै सराहनीय कामको दृश्य यहाँहरूलाई देखाउन गइरहेका छौँ। यसको बारेमा यहाँहरूलाई पक्कै पनि जानकारी गराउनुपर्छ। हामीले देखिरहेका छौँ यो डस्टबिन, त्यस पछाडि यो फोहोर राख्नलाई बनाएको फलामको चाहिँ यो फ्रेम भनौँ, यो त दुईवटा डस्टबिन चाहिँ यसरी राख्ने बनाइएको छ। यो कसरी, कहाँ र किन भन्ने कुरा चाहिँ पक्कै पनि प्रश्न छ। यो खास गरी यस वर्षको 2082 को यो नव युग युवा क्लब थबाङ गाउँपालिका 1 साबिक 3 नम्बर भनेर पनि चिन्ने गर्छौँ।
मेरो देउरे।
यहाँको यो क्लबका चाहिँ युवा साथीहरू खास गरी यहाँ मेरो वरिपरि देखिराख्नु भएको छ युवा साथीहरू, खास गरी यो वर्षको देउसी भैलो श्री ज्ञानपुञ्ज बाल विकास केन्द्र थबाङ 1 लाकुबाङको नामबाट उहाँहरूले चाहिँ आफ्नो क्लब आधिकारिक रूपमा दर्ता नभइसके पछाडि उहाँहरूले विद्यालयको नामबाट खास गरी यो क्लबले चाहिँ भैलो कार्यक्रमहरू चाहिँ आयोजना गर्नुभएको थियो। यसै सन्दर्भमा देउसी भैलोको क्रममा यो नव युग युवा क्लबका टिमले चाहिँ देउसी भैलोको क्रममा चाहिँ विभिन्न ठाउँमा पुगेर दान दक्षिणा स्वरूप चाहिँ केही राशिहरू चाहिँ झार्नु भएको थियो, मतलब सङ्कलन गर्नुभएको थियो। यसै सन्दर्भमा उहाँहरूले विभिन्न खर्चहरू, विभिन्न चाहिँ नाचोका त्यो भैलो कार्यक्रमहरू तयारी गर्दा विभिन्न तरिकाले भएको खर्चहरूलाई चाहिँ कटौती गरेर केही सामाजिक कार्यमा चाहिँ उहाँहरूले यो खर्च गर्नुभएको छ। तसर्थ आज उहाँहरूले आफ्नै समुदायमा खास गरी यो साबिकको हामी 3 नम्बर भनेर भन्छौँ, हालको चाहिँ थबाङ गाउँपालिका 1 नम्बर वडा पर्छ यो। उहाँहरूले चाहिँ यो 5वटा यो डस्टबिन राख्ने फ्रेम फलामको, त्यसै गरी चाहिँ अहिलेलाई तत्कालको लागि 5वटा चाहिँ प्लास्टिकका कुर्सीहरू छ। करिब करिब यो टोटल चाहिँ यो मर्मतदेखि लिएर यो डस्टबिन टोटल गरेर चाहिँ करिब करिब 27,000 बराबरको चाहिँ नगद रकम खर्च गरी उहाँहरूले चाहिँ यो सामाजिक कार्यमा खास गरी आफ्नै समुदायभित्र रहेका यो विभिन्न खालका चाहिँ फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने उद्देश्यका साथ उहाँहरूको चाहिँ अहिले चाहिँ यहाँ दुईजना मात्रै हुनुहुन्छ, मिलन अनि त्यस पछाडि रक्षे, उहाँहरूको टिम अनि चाहिँ मिना पनि हुनुहुन्छ। उहाँहरूको टिममा चाहिँ धेरैजना युवा युवतीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ विभिन्न कार्य व्यस्तताले कतिपय अध्ययनको सिलसिलामा गाउँभन्दा बाहिर हुनुहुन्छ। धेरैजनाको उपस्थितिमा उहाँहरूले देउसी भैलो कार्यक्रम खेलेर सङ्कलन गरेको रकमबाट आज आफ्नो समुदायको विभिन्न किसिमको चाहिँ फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ यो डस्टबिन, यो फोहोर चाहिँ जम्मा गर्नलाई, फोहोर फाल्नलाई बनाइएको यो चाहिँ फलामको फ्रेमहरू यसरी चाहिँ उहाँहरूले चाहिँ यो समुदायलाई हस्तान्तरण गरेर राख्नुभएको छ। यो एकदमै सराहनीय काम। उहाँहरू सबैजनालाई खास गरी चाहिँ यो भैलो टिमलाई चाहिँ एकदमै धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चाहिँ यो आज समुदायलाई हस्तान्तरण गरेर राख्नुभएको छ। यो खास गरी हाम्रो साबिकको यो 3 नम्बर यो क्षेत्रमा माथिल्लो साइडबाट एउटा, त्यसपछि यो गल्लीमा चाहिँ दुईवटा, त्यसपछि तल्लो गल्लीमा चाहिँ दुईवटा गरी 5वटा चाहिँ यो डस्टबिनको, यो डस्टबिन 10वटा छ, यो फ्रेम चाहिँ 5वटा भएको हुँदाखेरि एउटा फ्रेममा चाहिँ दुईवटा बाल्टी चाहिँ फोहोरको लागि यो डस्टबिन चाहिँ अटाउने गर्छ। त्यसले गर्दाखेरि यसरी उहाँहरूले चाहिँ यो टोलमा चाहिँ यसरी यो डस्टबिन चाहिँ राखिराख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै बढाइ र धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। अब उहाँहरूले चाहिँ यो हस्तान्तरण गर्नुहुन्छ। अब उहाँ समुदायलाई चाहिँ यता समुदायलाई अर्को अध्यक्षले पनि उठाउनु, ल मामा ल उठाउनु त, ल ताली बजाइदिनु त, यो एकदमै सामाजिक कार्य सराहनीय। ल पछि उता सबैलाई निकाल्नु त। यसरी चाहिँ एवं प्रकारले यता यता घुमाउनु त। अब आउँदा दिनहरूमा पनि सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ। हामी चाहिँ कुनै पनि देउसी भैलो यो समुदायबाट ढिकुरे नाच होला या एबिसी कुनै पनि कार्यक्रमहरू चाहिँ आयोजना गरिन्छ भने हामीले केही न केही चाहिँ समाज र समुदायको लागि लगानी गर्नुपर्छ भन्ने एउटा चाहिँ गतिलो चाहिँ यो सन्देश हो। त्यसकारण खास गरी नव युग युवा क्लब थबाङ गाउँपालिका 1 थबाङको चाहिँ खास गरी हाम्रो मिलन हुनुहुन्छ यहाँ, मिलन विश्वकर्मा, त्यसपछि रक्षे विश्वकर्मा, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि यो भैलो कार्यक्रममा सहभागी हुने सबैजना गाउँभन्दा बाहिर बस्नुहुन्छ, तपाईँहरूले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ। तपाईँ सबैजनालाई उहाँहरूको तर्फबाट, यो समुदायको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो एकदमै सामाजिक कार्यमा यहाँहरूको एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ताली है ताली।
खिच्यौ नि, खिच्नु त।